क्विन कार्ड यही छ, जान मानेन। हामी शिक्षक हो, शिक्षकको कलममा धेरै तागत हुन्छ। हेर्नुहोस्, शिक्षक एकता। अब यो लातले थिचेर राख्नु। अब यो क्विन कार्डलाई म हावामा उडाउँछु है, हावामा उडाउँछु। अब फु गर्नुहोस्, फु गर्ने बित्तिकै हावामा उडाइदिने। लातले थिचेर राख्नु होला, थिचेर राख्नु
उहाँले राखेको रुमाल होइन।
होइन, तपाईँले राखेको रुमाल हो कि होइन? एकैछिन ननिकाल्नु। हो, उहाँले राखेको रुमाल हो कि होइन? होइन। तपाईँले राखेको रुमाल हो कि होइन? हो। उहाँले राखेको रुमाल हो कि होइन? होइन। एकैछिन के भयो? अब हावामा उडाइदिइरहेको छु, क्विन कार्ड त्यसमा छ, हावामा उड्छ है सर, च्यापेर राख्नु होला।
दुई खुट्टा चेपा सर अहिले त।
च्याप्नु भएछ, पुरै वजन त्यसमा राख्नु भएछ। अब हेर्नुहोस्, यो क्विन कार्ड च्यापेर राख्नु भएछ सर, क्विन कार्ड आइसक्यो बाहिर, ताली बजाउनुहोस्, च्यापेर राख्नुहोस्। क्विन कार्ड निस्किसक्यो, सरले च्यापेर राख्नु भएको छ, तैपनि निस्केर आयो। यहाँ छ क्विन कार्ड, ल फु गर्नुहोस्। फु गर्दा फेरि तल गइसक्यो, हेर्नुहोस् तल गयो, तल गयो, तल गयो। हे सरकार, माग पुरा करब कि ना करब? हे सरकार, माग पुरा करब कि ना करब? तोहरे चलते शिक्षक हमनी रोड पर ऐनी बारम्बार। ए सरकार, माग पुरा करब कि ना करब?
यदि सरकारले हामीलाई चाहिँ पेल्न खोज्छ भने हामी यसको विरुद्धमा सधैँ लडिरहनेछौँ, डटिरहनेछौँ।
यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। शिक्षकको कलमको ताकत हराउनु पर्यो। शिक्षकको कलमको ताकत कतिको हुन्छ ल हेर्नुहोस् सर, यो रुमालको कुना समात्नुहोस्। हो, अब यो शिक्षकको कलम हो, धेरै ताकतिलो हुन्छ। यो ब्यागलाई, यो थैलालाई पल्टाएर हेराउनुहोस् त, पहिला पल्टाइदिनुहोस् त, सोझै पल्टाउनुहोस्, त्यो तानेर पल्टाउनुहोस्। यसमा हजुर केही छैन, केही छैन, कपडाले बनाइएको यो थैला हो। हजुर यो थैलामा थानी निकाल्नु न, यो निकालेर हेराउनुहोस्। ए सर, केही पनि छैन, कपडाको थैला हो सर, केही छैन, तपाईँ हेर्दै हुनुहोस्। भयो, विश्वास गर्नु न, केही छैन। कस्तो तपाईँहरू सर?
छैन।
सर, हजुरले यसमा छामिसक्नु भएको छ, हजुर यसमा राख्नुहोस्। हजुरले यसमा राख्नुभयो, आफ्नो रुमाल चिन्नु होला होइन सर?
मेरो
तपाईँको रुमाल, तपाईँको रुमाल हो कि होइन पहिला भन्नुहोस्।
यो मेरै हो। ल,
तपाईँको रुमाल हो। उहाँले राखेको रुमाल हजुरले हेर्नुभयो, प्रष्ट रूपमा हेर्नुभयो। फु गरिदिनुहोस्, फु। यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। उहाँले राखेको रुमाल हो कि होइन? हो होइन मात्र भन्नु होला।
होइन।
हो कि होइन? होइन भन्नुभयो त। उहाँले रुमाल राखेको हो?
उहाँले राखेको रुमाल होइन।
होइन। तपाईँले राखेको रुमाल हो कि होइन? एकैछिन ननिकाल्नु। हो, उहाँले राखेको रुमाल हो कि होइन? होइन। तपाईँले राखेको रुमाल हो कि होइन? हो। उहाँले राखेको रुमाल हो कि होइन? होइन। एकैछिन के भयो? एकैछिन, एकैछिन। उहाँले राखेको रुमाल हो कि होइन? होइन। तपाईँले राखेको रुमाल हो कि होइन? उहाँले राखेको रुमाल होइन? ल निकालेर हेराइदिनु, सबैलाई जिज्ञासा लाग्यो। एकैछिन, अब हेर्नुहोस्, अब यो तपाईँको रुमाल भयो है, तपाईँको रुमाल हो कि होइन? अब उहाँले राखेको रुमाल हजुरले हेर्नुभयो, हरियो रङको थियो। उहाँले राखेको रुमाल हो कि होइन? उहाँले राखेको रुमाल हो कि होइन? उहाँले राखेको रुमाल हो कि होइन? तपाईँले राखेको रुमाल हो कि होइन? हो। सर।
के हो यो? उहाँले राखेको रुमाल हो कि होइन? ल निकालेर हेराइदिनुहोस् त। ल ताली। ल म्याम अझ हेर्नुहोस्, यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। उहाँ एकैछिन अझ हजुरले उहाँको रुमाल हाल्नुभयो, प्रष्टै उहाँको रुमाल हो नि, आफूले राख्नुहोस्। एकैछिन सर डिस्टर्ब भइरहेछ, हाल्नुहोस्, यसमा पल्टाएर हेराउनुहोस्, केही छैन। ल हाल्नु। म्यामले राख्नुभयो, उहाँको रुमाल हो नि, हो। अब उहाँले राखेको रुमाल यो हो कि होइन? होइन भयो त।
अलिकति पछाडि सर्नु न।
उहाँको रुमाल हो कि होइन? हो। हो। तपाईँले राखेको रुमाल हो कि होइन? होइन भने निकालेर हेराउनुहोस्। ताली बजाइदिनु। केही छैन। ल ताली। यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। अब हजुरलाई चिन्ता लाग्यो मेरो रुमाल खोइ।
निकालिदिनु पर्यो गुरु।
एकैछिन सर राख्नुहोस्। हजुरको रुमाल हो, यसमा अरू केही छैन। सरले रुमाल राख्नुभयो, त्यही रुमाल यसमा छ, हो कि होइन?
हो।
उहाँले राखेको रुमाल हेर्नुभयो, उहाँको रुमाल
हेरे होइन होइन, मैले राखेको होइन यो, होइन
कसरी होइन? हो
होइन, भर्खरै
हो कि होइन?
ए बल्ल थाहा पाएँ,
उहाँले राखेको रुमाल हो। हो, उहाँले राखेको रुमाल भयो।
हो।
ल हजुरलाई चिन्ता लाग्यो सर, उहाँले एकैछिन ल निकालेर, ल निकालेर हेराउनुहोस्।
मैले थाहा पाएँ, हजुरलाई सम्मान छ, मैले थाहा पाएँ।
धन्यवाद। उहाँको रुमाल दिइदिनुहोस्, उहाँको रुमाल हो कि होइन? धन्यवाद, हस्, धन्यवाद। ल हस्, ए
सर मेरो आइफोन बनाइदिनु मोबाइल भन्दैन सर, आइफोन।
धन्यवाद, धन्यवाद।
कलालाई माने।
मान्नुभयो,
हाम्रो फोनलाई आइफोन गराइदिनु न।
धन्यवाद। अझ धेरै छ नि त। हजुरहरूलाई जिज्ञासा होला कि यो सरले के लिनु भएको छ, तर त्यो जिज्ञासा म यहाँ के छ बताउँदैछु। यहाँ के छ भने मेरो हातमा यो प्लास्टिकको थैलामा एउटा यो क्विन कार्ड राख्ने मैले यहाँ राखेको छु है। अब यो क्विन कार्ड राख्ने एउटा यो थैला हो प्लास्टिकको, यसमा के छ अलि चेक गरिदिनुहोस् त पहिला। यो होइन, हात लगाएर सरलाई जसलाई शङ्का लाग्छ केही छ भने म्याम, ल म्याम हेरिदिनुहोस् प्लिज, हात लगाएर हेर्नुहोस्, हात छैन, यसमा केही पनि छैन, यसमा केही पनि छैन। अब यो सिचुएसन भयो है सर, यो हेर्दै गर्नुहोला, यसमा केही छैन। अब यता सिचुएसन हेर्नुहोस्, मैले एउटा पिजडा लिएको छु, क्विन कार्ड यसभित्र मैले राखेको छु। यो क्विन कार्ड म निकाल्दैछु, यो क्विन कार्ड मैले निकालिसकेँ। अब यो क्विन कार्ड चेक गरिदिनुहोस् हजुर, चेक गर्नुहोस्, यो क्विन कार्डमा केही शङ्का छ? केही छैन। हेर्नुहोस्, यो क्विन कार्डमा केही शङ्का छैन है। म्याम पनि हेरिदिनुहोस्, यो छामेर हेर्नुहोस्, क्लियर छ। अब यता हेर्नुहोस्, यो क्विन कार्ड म यता छिराइरहेको छु है, ध्यान दिनुहोला। यो क्विन कार्ड यता मैले छिराएँ। अब यो क्विन कार्ड यसमा मैले राखेँ, यो थैलामा केही पनि छैन होइन सर? यो थैलामा म यो क्विन कार्ड पठाइरहेको छु र यो जान्छ पनि होइन। हेर्नुहोस्, अब जान्छ कि जाँदैन हेर्नुहोला। अब म यो क्विन कार्डलाई यहाँ मैले यो थैलामा पठाइरहेको छु है, तर क्विन कार्ड भनिरहेछ म जाँदैन। अब यो जान मानेन, हेर्नुहोस् क्विन कार्ड हजुर यहीँ छ। अब यो क्विन कार्ड त्यसमा गएन, क्विन कार्ड हजुर यही छ, त्यो थैलामा गएन। सर यो थैला लातले चापेर राख्नुहोस्, सरले लातले चापेर राख्नुभयो, क्विन कार्ड यही छ, जान मानेन।
मानेन,
हामी शिक्षक हो, शिक्षकको कलममा धेरै ताकत हुन्छ।
ताकत हुन्छ।
हेर्नुहोस्, शिक्षक एकता।
जिन्दाबाद।
अब यो लातले थिचेर राख्नु होला।
ल
अब यो क्विन कार्डलाई म हावामा उडाउँछु है, हावामा उडाउँछु। अब फु गर्नुहोस्, फु गर्ने बित्तिकै हावामा उडाइदिने,
उडायो।
लातले थिचेर राख्नु होला, थिचेर राख्नु भयो, हावामा उड्यो। यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। त्यो क्विन कार्ड कतै नगएर सरले लातले थिचेर राख्नु भएको छ। हेर्नुहोस् त, क्विन कार्ड गइसक्यो त्यसमा। हो म्याम, यो क्विन कार्ड त्यही हो कि होइन? हो। एकैछिन एकैछिन, सर फेरि त्यसलाई त्यसमा राख्नुहोस्। यो शिक्षकको कलममा धेरै ताकत हुन्छ, राख्नुहोस्। त्यो क्विन कार्ड क्षितिज राख्नुहोस्, क्विन कार्डलाई भाग्न नदिनु होला। हेर्नुहोस्, अब यो क्विन कार्ड त्यसमा राख्नु भएछ चापेर। अब हावामा उडाइदिइरहेको छु, क्विन कार्ड त्यसमा छ, हावामा उड्छ है सर, चापेर राख्नु होला। चाप्नु भएछ, पुरै वजन त्यसमा राख्नु भएछ। अब हेर्नुहोस्, यो क्विन कार्ड चापेर राख्नु भएछ सर, क्विन कार्ड आइसक्यो बाहिर, ताली बजाउनुहोस्। च्यापेर राख्नुहोस्, क्विन कार्ड निस्किसक्यो, सरले च्यापेर राख्नु भएछ, तैपनि निस्केर आयो। यहाँ छ क्विन कार्ड, ल फु गर्नुहोस्। फु गर्दा फेरि तल गइसक्यो, हेर्नुहोस् तल गयो, तल गयो, तल गयो, तल तल गइसक्यो। एकैछिन यहाँ हेर्नुहोस्, क्विन कार्ड हेराइदिनुहोस्, ल ताली बजाउनुहोस्। क्विन कार्ड यहीँ छ, क्विन कार्ड यहाँ म राख्दैछु, हेर्नुहोस् क्विन कार्ड त्यही हो। अब यो क्विन कार्ड यसमा म राखेँ। हस् त धन्यवाद। शिक्षक एकता, हाम्रो माग, हाम्रो माग। हस् धन्यवाद। म देवेन्द्र प्रसाद
कलममा
छु। त्यो गीत मेरो आफ्नो मातृभाषा भोजपुरीमा हुन्छ। हजुरहरूले त्यो शब्द नबुझे पनि त्यो के भन्न खोजिया छ सरकारले पक्कै बुझ्नुहुन्छ। त्यो गीत म गाइरहेको छु, यो भोजपुरी भाषामा हुन्छ र यो भोजपुरी भाषाको गीतले के सन्देश दिन्छ हजुरहरू ध्यान दिएर सुन्नुहोला। यो भोजपुरी भाषामा छ। हे सरकार मांग पूरा करब कि ना करब, हे सरकार मांग पूरा करब कि ना करब, तोहरे चलते शिक्षक हमनी रोड पर ऐनी बारम्बार। ए सरकार मांग पूरा करब कि ना करब, कितना आंदोलन कितना समझौता कितना कैला दुर्व्यवहार, तोहरे चलते शिक्षण बिना विद्यार्थी सबके सपना बा अंधकार। ए सरकार मांग पूरा करब कि ना करब, ए सरकार एन जारी करब कि ना करब, देश के विकास चाही सब शिक्षक के और जन जन के अधिकार, शिक्षा ही है सबके आधार और कलम के बा महिमा अपार। ए सरकार मांग पूरा करब कि ना करब, ए सरकार एन जारी करब कि ना करब, कबले तू बुझबै बतवा के, कबले करब शिक्षा में भ्रष्टाचार, नया शिक्षा एन जारी कर द, अब हमनी के बाऊ है इंतजार, जाता बहुत अत्याचार। ए सरकार मांग पूरा करब कि ना करब, ए सरकार एन जारी करब कि ना करब, ए सरकार बात मनब कि ना मनब, ए सरकार मांग पूरा करब कि ना करब। यो भोजपुरी भाषामा मैले गीत बनाएको थिएँ।
यदि सरकारले हामीलाई चाहिँ पेल्न खोज्छ भने हामी यसको विरुद्धमा हामी सधैँ लडिरहनेछौँ, डटिरहनेछौँ। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
तर वार्ता बिना त यहाँ कुनै पनि काम असम्भव छ। तपाईँ चाहिँ वार्ता नगरिकन ऐन कानुन ल्याउनेमा कसरी आश्वस्त हुनुहुन्छ? के ढुक्क हुनुहुन्छ?
होइन, कानुन ल्याउने पहिला हामीलाई ऐन कानुन आउने पहिला हाम्रो सुनिश्चित हुनु पर्यो नि त। त्यो भयो भने वार्ता बस्न हामी तयार छौँ। हामी के का लागि वार्ता बस्ने, के को लागि हाम्रो चाहिँ नेतृत्वगण चाहिँ वार्तामा जाने, त्यो कुरो सुनिश्चित हुनु पर्दैन।
होइन सर, वार्ता बिना त एकअर्काको कुराकानी बिना त कुनै पनि काम असम्भव त धेरै गाह्रो छ नि त।
होइन, वार्ता हामी गर्छौँ, तर यो मानेमा वार्तामा बस्छौँ, यो मानेमा हाम्रा नेतृत्वगणहरू जाने हुनेछ जब हाम्रो ऐन जारी गर्ने सुनिश्चितता हुनेछ, जब हाम्रो चाहिँ कानुन बन्ने सुनिश्चितता हुनेछ र आम 4 लाख नेपाली शिक्षकलाई न्याय दिने काम हुनेछ। हाम्रा राहत शिक्षकहरू छन्, इसिडी शिक्षकहरू छन्, बाल विकासका शिक्षकहरू छन्, कर्मचारीहरू छन्। तपाईँका अन्यायमा परेका जम्मा 8000 वेतन तलमा बस्ने हाम्रा कर्मचारीहरूलाई काम लगाइएको छ। हाम्रा राहत शिक्षकहरू तपाईँ बुझ्नुहुन्छ, आज स्थायी भएका राहत शिक्षकहरूको अब अवकाश हुँदैछ, 60 वर्ष पुग्दै हुनुहुन्छ, उहाँलाई अस्थायीको रूपमा रातको रातकै रूपमा चाहिँ राखिछ भने यो राज्यको दायित्व हो, नीति हो। यदि सरकारलाई चाहिँदैन भने भन्नुहोस्, यो शिक्षक हामीलाई चाहिँदैन, हाम्रा सबै शिक्षकहरू घर बस्न तयार छन् नि त।
काम पनि लगाउने, दुःख पनि दिने र सम्मान नगर्ने, यो पनि काहीँको नियति हो। यो
यो हाम्रा शासकहरू, हाम्रा नेतृत्वकर्ताहरू, हाम्रा लिडरहरू चाहिँ आफ्नो तलब भत्ता चाहिँ वृद्धि गर्न चाहिँ अगाडि सर्नुहुन्छ र छिटै चुपचाप चाहिँ केही नभनिकन आफ्नो तलब भत्ता चाहिँ वृद्धि गर्नुहुन्छ। एउटा शिक्षक, एउटा शिक्षा क्षेत्रको एउटा खम्बालाई यसरी चाहिँ अन्यायमा पार्नु, एउटा सामान्य तरिकाले थोरै भए पनि तलब भत्ता चाहिँ वृद्धि गर्नमा हाम्रा नेतृत्वकर्ताहरू, हाम्रा मन्त्रीहरू चाहिँ किन आनाकानी गर्नुभएको, तपाईँलाई के लाग्छ? यसको भित्री रहस्य के हुन सक्छ?
हो, तपाईँको यही विडम्बना छ। हामी तमाम शिक्षकहरूले यो सेवा भनेको यस्तो सेवा हो, शिक्षण सेवा निस्वार्थ ढङ्गले हुने सेवा हो। तपाईँ बुझ्नुहोला, यी सारा तपाईँ जस्ता पत्रकार पनि हामीले बनाएका हौँ। अहिले भएका राष्ट्रपति, अहिले भएका प्रधानमन्त्री, अहिले भएका शिक्षा मन्त्री, अहिले भएका विभिन्न मन्त्रालयमा काम गर्ने मन्त्रीहरूलाई पनि हामीले पढाएका हौँ। हामीले इन्जिनियर जन्माएका छौँ, पाइलट जन्माएका छौँ। हामीले सिँगान पुस्ने बच्चाहरूलाई यो देशमा, यो नागरिक अहिले तपाईँ हेर्नुहोस् त, सचेतना गरेर गणतन्त्र ल्याउनु पर्छ। गणतन्त्र ल्याइयो भने जनताले, आम जनताले सुख पाउँछन् भन्ने पनि यही शिक्षकहरू हामीले पढाएका हौँ।
तर आज गणतन्त्र धाराशाही बन्दैछ। आज गणतन्त्र ल्याउनेहरू चाहिँ, गणतन्त्र ल्याउनेहरूको चाहिँ आज मुटु थरथर काम्दैछ नि। के यो व्यवस्था को आवश्यकता होइन यति बेलाको समयमा?
हो हो, यो कुरा बिल्कुल गलत कुरा हो। गणतन्त्र एकदमै आवश्यकता कुरा हो, तर यो गणतन्त्रमा विश्वास गर्न जनताले किन चाहिरहेका छैनन्? किन आम जनता सडकमा आउने बाध्यता यी दलहरूले, तपाईँका यी चाहिँ नेताहरूले पारेका होइनन्? हामीले यो पार्नको लागि पढाएका हौँ, यो पार्नको लागि हामीले पठाएका हौँ।
यसको मतलब चाहिँ हाम्रा शासकहरू, हाम्रो नेतृत्वहरू चाहिँ सुध्रिनुपर्छ। हाम्रो नेतृत्व, यो त हाम्रो नेतृत्व चाहिँ खराब छ भन्ने तपाईँको ठम्मै हो।
हो, एकदम सच्चिनुपर्छ। नेतृत्व खराब होइन, यो भएको नेतृत्वले चाहिँ सच्चिनुपर्छ। यो नेतृत्व सच्चिएर चाहिँ हाम्रो यो देशमा सुशासन कायम गर्नको लागि, सबैलाई चाहिँ अमन चाहिँ काम गर्नको लागि, रोजगारी बढाउनको लागि तपाईँ मान्नुहुन्छ अहिले हजारौँ विद्यार्थी हाम्रा भाइ बहिनीहरू यो शिक्षामा चाहिँ पहुँच छैन, नेपालमा पढेर काम छैन भन्ने ढङ्गले विदेशी रहेका छन्। यो दुर्भाग्य कुरा होइन। हामीले त्यो पढाएका हौँ, हामीले त्यो अवस्था बनाएका हौँ। यो बनाउने पनि यो व्यवस्थामा रहने व्यवस्था सञ्चालनहरूले बुझ्नु पर्यो नि। अब यदि साँच्चैकै सुधार गर्ने भने ऐन कानुन ल्याउनु पर्यो र रोजगारीमूलक शिक्षा यहाँ लागू गर्नु पर्यो, व्यावसायिक शिक्षा यहाँ लागू गर्नु पर्यो, तमाम शिक्षकलाई सम्मान गर्नु पर्यो। शिक्षकले यति मात्रै चाहिएको छ, हामी शिक्षकहरू सम्मानित हुन मात्रै खोजेका हौँ। हामी यो मानेमा हामी भनिन्छ यो चाहिँ शिक्षकहरू चाहिँ राजनीति गर्ने झोलेहरू, राजनीति बोक्ने, राजनीति पार्टीहरूको बोक्ने झोलेहरू भन्ने पनि आरोप लगाउन सक्छ।
के तपाईँहरू जस्ता शिक्षकहरू पनि राजनीतिकरण भइरहेको हो भित्रै?
होइन, हामीले राजनीति गरेका छैनौँ, उहाँहरूको आरोप मात्रै हो। हामी यति मात्रै भनिरहेका छौँ, आम नेपाली शिक्षकको सम्मान हुनुपर्छ, आम नेपाली शिक्षकले पढाएको कुरा व्यावसायिकमूलक हुनुपर्छ, आम शिक्षकले दिएको कुरा चाहिँ सबैले बुझ्ने खालको हुनुपर्छ। अब हेर्नुहोस् त, हामीले पढाएर तपाईँहरू अभिभावकहरू बुजुर्ग हुने हो, हामीले पढाएर बालबालिका बुजुर्ग हुने हो, हामीले पढाएर राजनीतिक दलहरू बुजुर्ग हुने हो। हामीले देशको इतिहास मात्रै पढाएका छैनौँ, हामी अन्तर्राष्ट्रिय परिस्थितिको इतिहास पनि हामीले पढाएका छौँ। र यो सम्मान हेर्नुहोस्, जहाँसम्म गुरुलाई हामीले चाहिँ निस्वार्थ भावना, हामी गुरु भनेको यस्ता मान्छे हौँ, सबैलाई बनाउने खालको, सबै नेतृत्वलाई बनाउने खालको, सबै जनतालाई सूचित गराउने खालको, सबै देशलाई कायापलट बनाउने खालको, यो देशलाई स्विजरल्यान्ड बनाउने खालको पनि यही गुरुहरूको हातमा क्षमता रहेको छ। यो खालको व्यवस्थामा तपाईँ परिवर्तन होस्, यही खालको कुराहरूमा चाहिँ शिक्षामा नयाँ एउटा हामीले भनेको जस्तो शिक्षा ऐन जारी होस्। यो भयो भने हामी तमाम नेपाली 4 लाख शिक्षक आजको भोलि यो सडक छोडेर कक्षा कोठामा गएर पढाउन तयार छौँ, बस्तीमा बस्न तयार छौँ, बस्तीका अझै पनि सोझा साझा जनतालाई अझ सचेत गराउन हामी तयार छौँ र यो समाज, यो देश परिवर्तन गर्न हामी तयार रहेका छौँ।
तपाईँहरू जस्ता जस्तै शिक्षकहरूले पढाउनु भएको जस्तो अभिभावक एउटा आमा बुवा मात्र नभएर गुरुहरू पनि एउटा दोस्रो अभिभावक हुनुहुन्छ। स्कुलको एकदम शिक्षा दिनुहुन्छ, उहाँले धेरै कुरा चाहिँ सिकाएर चाहिँ त्यो नेतृत्व पङ्क्तिमा अथवा त्यो स्थानमा पुर्याउनु भएको हुन्छ। तपाईँ जस्तै गुरुले आज त्यो स्थानमा गएर आज तपाईँहरू जस्ता गुरुहरूलाई दुःख दिने, एउटा ऐन कानुन दिन आनाकानी गर्ने यो कतिसम्मको हद, के उहाँहरू यस विषयमा संवेदनशील अथवा संयमित हुनुहुन्न कि के लाग्छ तपाईँलाई?
अब हुनुभएको भए यो अवस्था आउँथ्यो। तपाईँ 2072 सालमा संविधान जारी गरियो, 2074 सालमा स्थानीय ऐनहरू बन्यो र 2076-78 सालसम्म 2 वर्षभित्रमा चाहिँ सबै खालको ऐन र नियमहरू आउनु पर्थ्यो।
तपाईँ एउटा गुरुको नाताले विद्यार्थी सम्झिएर के भन्न चाहनुहुन्छ?
यो म गुरुको नाताले हाम्रा विद्यार्थीहरूलाई हाम्रा स्टुडेन्टहरूलाई हामी के भन्छौँ भने हामीलाई चाहिँ सम्मानित हुने खालको पेसामा सम्मानित गर्नु पर्यो, हामीले गरेको कामलाई सम्मान राज्यले सम्मान गर्नु पर्यो। त्यो सम्मानित गर्यो भने हाम्रा विद्यार्थीहरूलाई हामी जस्तो यो राज्यले चाहिएको विद्यार्थी हो, जस्तो यो राज्यले चाहिएको नागरिक हो, त्यस्तै उत्पादन गर्न हामी तयार छौँ।
यति बेला चाहिँ हिउँदे अधिवेशन सकिसक्यो, अब ताला लागिसक्यो। जहाँ चाहिँ तपाईँहरूले आवाज, तपाईँहरूका कुरा आवाज सुनाउने ठाउँ हो, त्यहाँ बन्द भइसक्यो। यो सरकारले छिटै चलाकीपना देखाइसक्यो। के लाग्छ यसपालि शिक्षा ऐन जारी हुने सम्भावना के कतिको चाहिँ आश्वासन विश्वस्त हुनुहुन्छ?
होइन, सरकारले चाह्यो भने जे पनि गर्न सक्छ नि त। भोलि अधिवेशन फेरि आह्वान गर्न सक्ला,
तर त्यो अप्ठ्यारो मानिरहेको छ, त्यहाँ जान आनाकानी आलटाल गरिरहेको छ सरकार।
त्यो आलटाल गर्नै हुँदैन। यो एकदम संवेदनशील कुरा हो। शिक्षा ध्वस्त भयो भने देश ध्वस्त हुन्छ। यो कुरामा बेलामै सरकार सचेत होस् र हाम्रो सम्मान कसरी हुन्छ, अध्यादेश मार्फत हुन्छ वा कुनै विधि अपनाएर हुन्छ, यो ऐन जारी गर्ने प्रति सरकारलाई आओस्। यो शिक्षकहरू हामी यो सडकमा आउने बाध्य बनाइएका शिक्षकहरू तुरुन्तै कक्षा कोठामा गएर पढाउने वातावरण सरकारले बनाओस् भन्दै म शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
यति बेला चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्छ। उहाँलाई यो तपाईँहरूको यो सडकबाट सल्लाह सुझाव प्रश्न के छ?
हामीलाई हाम्रो यो सडकबाट के सल्लाह सुझाव छ भने प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ अथवा तपाईँको चाहिँ शिक्षा मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले तत्काल तपाईँको चाहिँ गर्नुपर्ने कामहरू गरेर हाम्रो शिक्षा ऐनलाई चाहिँ कुन बाटो विधिबाट चाहिँ शिक्षा ऐन जारी गर्न सकिन्छ, कानुनी कुराहरू के के छन्, ती कानुनी प्रावधान अगाडि बढाएर शिक्षा ऐन जारी गरियोस्। यो गर्नु नै सबभन्दा उत्तम हो भन्ने मलाई लाग्छ भन्दै मेरो कुराहरू यति राखेँ। तपाईँलाई हस्त धन्यवाद। यो सरकारले पनि हाम्रो अपेक्षा छ छिटोभन्दा छिटो ऐन जारी गरेर हामीलाई चाहिँ विद्यालय फर्काउने काम गरियोस्।